Hi, let's go. अब
उबरबाट हामी झरेर डेस्टिनेसन त्यहाँ माथि देखिँदैछ। धेरै टाढा केही रहेन रहेछ, जाडो छ। मेरो लुगाले नै बचाइरहेको होला, होइन साथी? प्योर ट्रेकिङ गर्ने चाहिँ तपाईँ हुनुभएको छ आज। पछाडि ब्याग भिरेर ट्रेकिङको ट्राउजर लाएर।
हामी
आमा साथी, बकुल्लो बकुल्लो के भन्छ त्यो लिडलतिर टेस्कोतिर के अरे त्यो होइन हौ, त्यो फ्रोजनमा के सबै थोक राखेको हुन्छ नि यो गेडागुडीहरू दानाको आइटम जति क्या।
के? पिस।
आमामामा यस्तै फलाएर छ नि यिनीहरूले। म त बा यो पनि कताबाट ल्याउँछन् होला जस्तो लागिरहेको थियो। धन्न यो चाहिँ फलाउँदो रहेछन् नि, भर्खर फुल लाग्दै रहेछ।
फलाउँछ नि। हेर्नु न, तर माटो कस्तो बन्जर देखिएको।
हे माटो अन्त नि त्यस्तो प्योर सिस्नो छ। ल हामीले चाहिँ ठ्याक्कै पहाडको फेदीमा गाईहरू बसेको पनि भेट्टायौँ। एउटा गाई त ऊ त्यहाँ सुतिरहेछ, साथीलाई चिन्ता लागेको छ त्यसलाई केही भएको हो कि भनेर गुजगुजायो है तपाईँको गाई। हेर्नु है, ए पुरै सुमसुमाउनु थाल्यो आफैले आफैले होइन।
मस्त सुतेको रहेछ उसलाई, के छ होइन। गाई।
भनेपछि के बुझ्यो भनेपछि गाईहरू टाटे पाङ्ग्रे अब यो दुधको लागि नै होला भनेर विश्वास गरौँ हामीले यसलाई।
अब साथी हेर्नु निग्रो।
साथी दङ्ग नपर्ने केही निगुरो होइन, कसम से हेर्दा सेम निगुरो छ, तर यो खाना मैले निगुरो चाहिँ होइन क्या।
निग्रो छ, निग्रो। फार्म हो, फार्म हेर्नु न, फार्म यसरी लगाइरहेको छ, निग्रो त होला नि।
किन साँच्ची सबै पुरै रो रोमा लगाएका छन् त?
त्यही त, निग्रो नै होला हौ यो।
तर मलाई लाग्दैन यो खाने हो। अस्ति हामी बसेको ठाउँमा पनि ठुलो जङ्गल छ नि त, अनि खाने निगुरो हो कि होइन भनेर सानोदेखि याद गरेको। लास्ट इयर नि यस्तै थियो, अझ ठुल्ठुलो थियो। अनि दिदीहरू आउनुभएको थियो, निगुरै होला भनेर, तर पनि फेरि कन्फर्म नगरी नखाम भनेको थियौँ होइन। तर होइन होइन अन्त अनि तर सेम छ नि त्यो टाढा पाइन्छ नि त्यो डौठे निगुरो कि के क्या, निगुरै निगुरो छ यार छनलाई चाहिँ।
गुगलमा सर्च गर्नुपर्छ जस्तो छ।
यो सब टिपेर खानु पाएको भए त मजै हुन्थ्यो नि नि।
त्यही त नि,
ओहो रोपेको जस्तै छ त, तर लाइन लाइन लाइनमा। साथीलाई विश्वास लागेन, गुगललाई सोध्न थाल्नुभयो। गुगलले के भन्छ? तर गुगललाई पत्याउने हुन त पत्याउनु पर्यो नि।
पत्याउनु पर्यो। Image shown bracken fern, specially the young fern known as, यसले क्लियरली भनेन सम काइन्ड अफ यस्तो चाहिँ इडेबल हुन्छ अरे।
तर अब हाम्रो देशको त इडेबलै हो नि त।
सम काइन्डमा निग्रो पर्छ, यो चाहिँ होइन।
ओके
ठिकै छ। पख्नु, एउटा फोटो यहाँबाट चाहिँ राम्रो आयो जस्तो देखियो क्या।
बुटोलबाट उकालो लाग्यो। यस्तो देखिन्छ।
जाने बुटोल, भैरवा, लुम्बिनी होइन साथी, धरान, मोरङ सबै भेट्छौँ त हामीले त।
त्यही त नि।
अनि कसै कसैले भन्नुहुन्छ कि देशको माया नलागी विदेश लागेको, त्यो चाहिँ होइन। माया चाहिँ कति कति
माथि पुग्दा चाहिँ भगवान् आधी घन्टा भए पनि घाम लगाइदिनु, बत्ती बालिदिनु भनेको थिएँ, ठ्याक्कै पुग्यो है।
साथी अचम्म मलाई के लागेको थाहा छ, घरिघरि त्यो चट्टान अघि तलबाट देखिने थियो, फेरि नजिक आउने बेला भयो फेरि हरायो। मतलब जति नजिक आयो त्यति त्यो हराउँदो रहेछ नि, कि होइन?
त्यो के केले फरक पार्छ नि, अब हामी कताको साइडमा छौँ, कताको साइडमा छौँ।
त्यस्तो लाग्यो मलाई। अहिले मैले प्रष्ट देखेको थिएँ, अहिले मैले फेरि देख्न छोडेँ। ओहो हिँड्ने बानी हराएछ। त्यत्रो 15 दिन हिँडेर हाइकिङ गरेको, हाइकिङ होइन हौ ट्रेकिङ गरेको मान्छेलाई यति हिँड्न गाह्रो छ त हौ।
सानो हाइकले तर्सायो। यो भ्यू हेर्नु, यो भ्यूको लागि आएको हो नि त हामी।
त्यो सानो चुट्टो भिलेज हेर्नु त, त्यति क्या घर।
ओ my God,
ओहो
सिरियसली
साह्रै राम्रो नि त्यो घरहरू, तिनीहरूलाई
कति राम्रो देखेको छ सानो गाउँ है। त्यहाँ भनेको 20-30 जनाको परिवार, लगभग भयो 50 जना छन् होला।
धेरै घरै रहन्छ।
हेर्नु न,
सायद सबैको सबैसँग चिनजान छ होला त्यहाँ त।
सबैजना त्यो पार्टी गर्दा पनि 50जना भेला हुन्छन् होला होइन?
दामी नाइस भ्यू, डाँडामै पुग्यो। ओहो कपाल उडायो मेरो चिम्टीले, बाँच्छु क्लिप लाउँछु। ओहो कहाँ बस्नु त हामी? त्यो माथि नै पुग्ने कि?
माथि नै पुगेर फोटो होला नि।
त्यो माथि टुप्पोमै पुग्ने हो।
अनि
ओहो फेरि एकछिन गले म त आज गले गलै छु हौ।
थाक्नुभयो?
गले गले गले।
म त ढले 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 के हो साथी, म फेरि लिरिक्समा आलु हो। खाली स्पेसको केही समस्यै छैन नि त,
छैन, यिनीहरूलाई सबै कुरा सबै चिजलाई सास लिनुपर्छ भन्ने थाहा छ नि त मान्छे यिनीहरू।
थाहा छ एक्ज्याक्टली। ढुङ्गा माटो हरेकको हो क्या त यो युनिभर्स होइन, मान्छेको मात्र होइन नि।
त्यही भने
यहाँ त हो रहेछ नि त, त्यहाँ माथि नै यहाँ त सबै पऱ्यो
यो माटो चाहिँ किन राखेछ नि यसरी?
हो। यहाँबाट हेर्दाखेरि त्यहाँ तल ओह्रालो छ जस्तो नलागेको। अनि हामी फेरि यो अहिले जुन ठाउँमा छौँ यो ठाउँबाट चाहिँ समुद्र चाहिँ धेरै टाढा छैन क्या फेरि, होइन साथी?
अनि घाम लाग्दो रहेछ। शान्ति छैन छैन।
कति मिनटमा छ समुद्र?
तल झरेर 20-25 मिनटमा छ।
समुद्र छ। अनि हामी कति कति हाइटमा छौँ भन्ने कुरा भयो? 300 मिटर,
300 लगभग अराउन्ड।
300 मिटर फिटको हाइट। ए के हो,
हामी उयो बाटोबाट आएको रहेछौँ यता।
मिटर पनि फिट पनि कसरी
ए के बोले साथी मैले? 300 फिट,
मिटर
मिटर नबोलिकन।
300 मिटरको हाइटमा छौँ साथी। यो यहाँ माथि उभिएको उसले नै त्यो शाहरुख खानको सिग्नेचर स्टाइल त्यो डिमान्ड गर्यो नि, हो कि भन न।
ल हावाले हावाले होइन।
हावा र त्यो भ्यूले क्या अब यस्तो 360 भ्यू छ नि त, अनि त्यसपछि मजाले देखिने।
ल जाऊँ हामी। साथी नकुद्नु है, त्यहाँ उयो छ एकदम छ, यता नजानु धेरै।
हावाले चाहिँ नि मेरो कपाललाई चाहिँ अलिकति ध्वस्तै विचार गर्न, ध्वस्त पार्ने विचार गर्यो, त्यही भएर यसलाई मैले अलिकति एक्स्ट्रा केयर गर्न पर्ने भयो।
साथी बरु यताबाट सजिलो छोटो रहेछ नि त, अब यो बाटो जानुपर्छ।
सो ए किनकि यहाँ त 10वटा बाटो छ भनेछ नि त नि
यो बाटो चाहिँ सिम्पल रहेछ क्यार।
अहिले हामी आएको।
यो अर्को चाहिँ यो चाहिँ स्टिप छ धेरै।
ओ
साथी नजानु है, नजानु।
नजाने विचार गरेर खिच है। अह
फाइनली हाम्रो मेहनतको फल हामीले पायौँ।
के अरे पुरै चट्टानहरू छ नि त नि, होइन?
यो भ्यू हो हाम्रो मेहनतको फल।
यो चट्टान छ नि त नि।
चट्टान चाहिँ सकियो
ठिक ठिक ठिक। लौ अघि हामीले तल त्यो उयो त अहिले हेर्दाखेरि गोलो गोलो छ, अल्गो छैन जस्तो लाग्छ, तर तलैबाट माथि आउँदा त पुरै हाइट छ नि।
लाग्छ, तर लास्टै अग्लो छ। हाम्रो आँखाले त्यो भेटेकै छैन क्या।
अघि हामी सिधा त्यस्तो नआएको भएर भए घुम्यो भने चाहिँ यसरी यसरी रहेछ
अलिक समथल रहेछ क्या।
होइन? कसले के फाल्यो त्यो चाहिँ नफालेको हुन्थ्यो है।
कताबाट के आयो?
हावाले पनि होला उडाएर।
यता जाऊँ,
एकदमै विचार गरेर हिँड्नु पर्यो, किनकि हावाले रन्थनियाएको छ नि त चिसोले।
विचार गरेर हिँड्नुपर्छ। अँ ओ my God, no no साथी, अह नजाम नजाम, danger चाहिँ लिँदै नलिनु।
No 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 come नो रिस्क क्या,
सेफ एडभेन्चर प्लस सेफ।
भन्नलाई भन्नलाई no risk no gain, we don't want any gain.
हामीलाई त गेन हो गेन, जबसम्म सास रहन्छ गेनै गेन हो।
अहिले गेनै गेन एक्ज्याक्टली। कतातिर बस्ने? रोजबेरी टपिङको हाइकको सानो ट्रेल के त 2-4 घन्टा बितायौँ होला हौ हामीले नि।
टपिङ।
टपमा पुगेर त्यहाँबाट तल झरेर त्यो सबै भ्यू हेर्दै हेर्दै पनि अघिको लगभग हामी चढेको ठाउँसम्म आउन लागिसक्यौँ हामी। भनेपछि यो भिडियोलाई पनि हामी यहीँ सकाइदिउँ जस्तो लाग्यो। अनि त्यसपछि thanks a lot साथी, तपाईँको बसेको ठाउँको वरिपरि त लास्टै घुम्ने ठाउँहरू रहेछ। यो ठाउँ चाहिँ नि मिडल्सब्राभन्दा नजिकै छ, लास्टै राम्रो लाग्यो।
Thank you to you two guys, किनभने तपाईँहरू भएर त म यहाँ आएँ, नत्र यहीँ नजिक भए पनि अब को साथी नमिल्ने को साथी नमिल्ने त्यो आउने उयो नै अब आए पनि कस्तो हुन्छ भने कसैलाई नेचरसँग त्यसरी त्यस्तो हामी जसरी एडमायर गर्दै हिँडिरहेको थियौँ नि त्यसरी हिँड्दैनन् कोही पनि होइन। त्यसरी गइँदैन थियो होला, यति रमाइलो हुँदैन थियो होला, यत्रो दुःख गरेर गयो तर दुःख जस्तो लागेन होइन, त्यो भयो।
लागेन नि त। म नि अघि असिमसँग त्यही कुरा गरिरहेको थिएँ कि इभन म आफै पनि साथी कस्तो लाग्थ्यो भने अब घुम्न जाने अनि अथवा मतलब अब झन् विदेश भनिसकेपछि त कतिचोटि पनि भनेकै छु क्या मैले भन्न त भिडियोमा होइन, यहाँहरूकोसँग मतलब ठुल्ठुलो बिल्डिङै भएको ठाउँमा मात्रै घुम्न जाने त धेरैले त भन्नुहुन्न होला, तर पनि अझै पनि कति मान्छेहरूको त त्यस्तो सोच हुन्छ नि, तर प्रकृतिको नजिकै अनि त्यसपछि प्रकृतिसँगै लुटपुटेर हिँड्नु मतलब मेन्टल हेल्थको लागि पनि फिजिकल हेल्थको लागि पनि, अनि त्यो केही कुराको रस छैन कि केही कुराको त्यो बर्डन छैन नि त, अनि एकदमै रिल्याक्स फिल भयो। अनि मैले यहाँहरू को कसले हेरिरहनु भएको छ नि, यसै मैले भन्न चाहेको क्या, मतलब कति आफ्नो नजिकै कहिले पार्क हुन्छ, कहिले जङ्गल हुन्छ, के के हुन्छ, हिँड्न गयो भने पनि धेरै राम्रो हुन्छ जस्तो लाग्यो क्या। यो चाहिँ हाम्रो विचार हो, हामी तिनैजनालाई एकदमै त्यो कुरा चाहिँ मिल्दो रहेछ पनि। अनि पनि यो माथिको त्यो टपमा पुगेर आएको चाहिँ हामीलाई चाहिँ वर्थ it लाग्यो। यो भन्दै भिडियोलाई चाहिँ नि हामी the end गरिदिउँ, अनि त्यसपछि फेरि नेक्स्ट भिडियोमा हामी भेटिहाल्छौँ।
बाई बाई गर्छौँ, ऱ्यापअप।
यस।
बाई।